गर्न सक्दिन होला शङ्का लाग्छ आफ्नै कलामा अचेल। गर्न सक्दिन होला शङ्का लाग्छ आफ्नै कलामा अचेल। तिमी पनि त खोजिरहन्छौ सुनको हार गलामा अचेल। गर्न सक्दिन होला शङ्का लाग्छ आफ्नै कलामा अचेल। तिमी पनि त खोजिरहन्छौ सुनको हार गलामा अचेल। बाहिर खान पल्किएको पतिले घरमा मिठो भएन भन्यो। बाहिर खान पल्किएको पतिले घरमा मिठो भएन भन्यो। पत्नीले मुस्कुराउँदै भनिन्, किन हजुर मिठास छैन र घरको मसलामा अचेल? गर्न सक्दिन होला शङ्का लाग्छ आफ्नै कलामा अचेल। तिमी पनि त खोजिरहन्छौ सुनको हार गलामा अचेल। एक दिन संसार छोड्छु दिक्क मानेर फोन काट्यो उसले। एक दिन यो संसार छोडिदिन्छु दिक्क मानेर फोन काट्यो उसले। के त्यस्तो आइपर्यो र, के त्यस्तो आइपर्यो र उसको प्रेम श्रृङ्खलामा अचेल। गर्न सक्दिन होला शङ्का लाग्छ आफ्नै कलामा अचेल। तिमी पनि त खोजिरहन्छौ सुनको हार गलामा अचेल। अन्तिम शेर छ, यिनारको चर्तीकला हेर्नुस् त। अन्तिम शेर छ, यिनारको चर्तीकला हेर्नुस् त, खेतबारी बाँझै छन्। यिनारको चर्तीकला हेर्नुस् त, खेतबारी बाँझै छन्। सरकार भने रोप्न थालेको छ धान गमलामा अचेल। गर्न सक्दिन होला शङ्का लाग्छ आफ्नै कलामा अचेल। तिमी पनि त खोजिरहन्छौ सुनको हार गलामा अचेल। यो बसाइको गजल सागरको अर्को गजल वाचन गर्छु। यो भिडको एउटा मान्छे खास लाग्न थालेको छ। यो भिडको एउटा मान्छे खास लाग्न थालेको छ। ऐना हेर्छु आफ्नै मुहार बकवास लाग्न थालेको छ। यो भिडको एउटा मान्छे खास लाग्न थालेको छ। ऐना हेर्छु आफ्नै मुहार बकवास लाग्न थालेको छ। माया अनि आकर्षण दुवै भिन्न भिन्न कुरा हुन्। माया अनि आकर्षण दुवै भिन्न भिन्न कुरा हुन्। माया गर्छु प्रिया, माया गर्छु प्रिया, मेरै हौ जस्तो आभास लाग्न थालेको छ। यो भिडको एउटा मान्छे खास लाग्न थालेको छ। ऐना हेर्छु आफ्नै मुहार बकवास लाग्न थालेको छ। मित्र, मित्र, यो मन पनि गजबको बुझ्नै नसकिने हुँदो रहेछ। मित्र, यो मन पनि गजबको बुझ्नै नसकिने हुँदो रहेछ। हेर, हेर जसले हेर्दा पनि हेर्दैन, हेर जसले हेर्दा पनि हेर्दैन, उसैको आस लाग्न थालेको छ। यो भिडको एउटा मान्छे खास लाग्न थालेको छ। ऐना हेर्छु आफ्नै मुहार बकवास लाग्न थालेको छ। अन्तिम शेर छ, प्रिया तिमीले सँगै जीवन कटाउ मात्र के भनेकी थियौ। प्रिया तिमीले सँगै जीवन कटाउ मात्र के भनेकी थियौ। दुःख कष्ट सबैसँग लड्ने साहस लाग्न थालेको छ। यो भिडको एउटा मान्छे खास लाग्न थालेको छ। ऐना हेर्छु फेरि आफ्नै मुहार बकवास लाग्न थालेको छ। धन्यवाद छ यो गजल सागरका दुवैवटा गजलहरू वाचन सुनिदिनु भएकोमा। मेरो कोसिसहरू के कस्तो लाग्दैछ कृपया कृपया कमेन्टमा प्रतिक्रियाहरू दिनुहोला भन्दै यो बसाइबाट म बिदा लिन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय नेपाली साहित्य। सुन्दै गर्नुहोला।